नमस्ते, नमस्ते दर्शकवृन्द, नमस्ते। म हुँ मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब च्यानलबाट। दर्शकवृन्द, आजको टपिक रहेको छ, जेलमा पर्न लागेकी केकी अधिकारी कसरी आइन् एकाएक चर्चामा र कति कमाइन् बोक्सीको घरबाट। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यस पछाडि कमेन्ट बक्समा गएर कमेन्ट पनि छोडिदिनुहोस् भन्दै आजको भिडियोतर्फ लागौँ। दर्शकवृन्द, 12 वर्षदेखि सिने क्षेत्रमा लागेकी केकी अधिकारी भइन् हिट र कमाइन् बिटा, गनिन् पैसा र हालिन् बोरामा। दर्शकवृन्द, हालिन् बोरामा। जुन मुभी जात्रै जात्रा, जात्रै जात्रा, प्रदीप भट्टराईको जात्रै जात्रा मुभीलाई समेत फ्लप खुवाइन् केकी अधिकारीले र कवि उपेन्द्र सुब्बाको जारी मुभी जारीलाई समेत फ्लप खुवाइन्। दर्शकवृन्द, मुभी जारी र जात्रै जात्रालाई फ्लप खुवाइन् केकी अधिकारीले। दर्शकवृन्द, जुन केकी अधिकारी 12 वर्षदेखि सिने क्षेत्रमा लागेकी केकी अधिकारी, दर्शकवृन्द, खासै चर्चामा र हिटमा आउन नसकेकी केकी अधिकारी एकाएक आइन् चर्चामा र भइन् हिट। दर्शकवृन्द, बोक्सीको घरबाट। दर्शकवृन्द, बोक्सीको घर नत्र भने केकी अधिकारीको जुनै मुभी पनि फ्लप भएको थियो। दर्शकवृन्द, अहिले आएर आफ्नै लगानीमा बनाइन् बोक्सीको घर र कमाइन् डलर, गनिन् र हालिन् बोरामा। दर्शकवृन्द, जुन मुभीको अहिले 4 हप्तादेखि हलमा जुनै हल पनि फुल छ दर्शकवृन्द, र लगभग कमाइन् केकीले 20 करोड। दर्शकवृन्द, 20 करोड is not the joke, is a huge amount for the Nepali cine क्षेत्र। दर्शकवृन्द, जुन जात्रै जात्रा र जारीले समेत कमाउन नसकेको पैसा कमाइन् केकी अधिकारी र भइन् हिट। दर्शकवृन्द, जुन मुभीको विस्तृत जानकारी गराउनु पर्छ मैले र मुभीको विस्तृत जानकारी रहेको छ यस्तो। दर्शकवृन्द, जुन गाउँमा एउटा सानी सानी नानीले बिहे गरेको हुन्छ र त्यस पछाडि दर्शकवृन्द घरमा नबसिकन आफ्नै माइतमा बस्छिन् र माइतमा 10 क्लाससम्म पढ्छिन्। दर्शकवृन्द, त्यसपछि बाबा मम्मीले आफ्नै घरमा जानुपर्छ, आफ्नै सासू ससुरा, आफ्नै बा बुढासँग बस्नुपर्छ भन्दै त्यस पछाडि आफ्नो घरमा लगिदिन्छन्। दर्शकवृन्द, केही महिनाको सङ्घर्षपछि त्यस पछाडि माइत जाने भन्दै माइत जान्छिन् र बुढाले पनि दर्शकवृन्द खोला तर्नको लागि, गाउँमा त खोला हुन्छ नि दर्शकवृन्द, खोला तुइन हुन्छ नि, खोला र तुइन तार्नको लागि बुढासँगै जान्छन्। जुन बुढाले तुइन तारिदिन्छन् र बुढी पारी पुग्छन्। दर्शकवृन्द, त्यस पछाडि बुढा तुइन तरेर घर फर्किँदा फेरि तुइनबाट लडेर खोलामा पर्छन्, खोलामा डुबाएर बुढा मर्छ। दर्शकवृन्द, मर्छ। त्यस पछाडि दर्शकवृन्द के हुन्छ हेर्नुहोस्, सुन्नुहोस् यहाँ। दर्शकवृन्द, केही दिन पछाडि त्यस पछाडि आफ्नो घरमा बुढी आउँछिन्। त्यस पछाडि के गर्छन्, सासू ससुराले मेरो छोरा मारिस, मेरो छोरा मारिस भन्दै के गर्छन् दर्शकवृन्द, राखिदिन्छन् छुट्याएर। दर्शकवृन्द, राखिदिन्छन् छुट्याएर। छुट्याएर राखिदिएपछि केही महिनाको बाबाजु ससुराबा सँगै बस्न आउँछन् दर्शकवृन्द। जुन छोरा मरेको बुहारीसँग दर्शकवृन्द सँगै बस्न आउँछन् ससुराबा। त्यस पछाडि सासूले लाउँछिन् दोष भनेर बोक्सी बोक्सी। दर्शकवृन्द, तँ बोक्सी होस्, मेरो बुढालाई यसरी लगिस्, तँसँग राखिस्, यताउता भनेर यसरी सुरु हुन्छ बोक्सीको चर्ती कला दर्शकवृन्द। त्यस पछाडि आएर दर्शकवृन्द, सबै गाउँलेले पनि बोक्सी बोक्सी भन्दा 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 केही महिनापछि दर्शकवृन्द निस्किन्छन् घरबाट बोक्सीको रूपमा र बस्छिन् पिपलको रुखको फेदमा दर्शकवृन्द, र स्वीकार्छिन्, म बोक्सी हुँ, म बोक्सी हुँ। त्यस पछाडि कुनै पनि रिसर्च गर्दै एउटा आइमाई आइपुग्छिन्, सोध्थिन् दर्शकवृन्द। सोधी खोजी गर्दाखेरि त कसरी बोक्सी भइस्, के हो यताउता भनेर सबै गर्दाखेरि finally she will accept she's as a Boxi दर्शकवृन्द। बोक्सीको घर केकी अधिकारी भइन् हिट, कमाइन् बिटा र गनिन् अनि राखिन् बोरामा पैसै पर्साका धनी केकी अधिकारी। दर्शकवृन्द, मुभी खासमा त्यति राम्रो छैन, तर पनि दर्शकले एकदमै मन पराइदिनु भएको छ, जानुभएको छ, हेर्नुभएको छ। केकी अधिकारीलाई शुभकामना भन्दै दर्शकवृन्द भिडियोबाट बिदा लिन चाहन्छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् भन्दै हस् त, धन्यवाद दर्शकवृन्द, हस्।